केपी ओलीको बुइ चढ्यो भन्न अझै तपाईँलाई लाज लागेको छ कि छैन? आइन्दा गर्नुहुन्थ्यो, गर्नु नि यो प्रश्न।
होइन सर, स्मार्ट नेपाल हेर्नु होला सर।
आइन्दा यस्ता कुरा नगर्नु होला। हामीले हाम्रा बुतामा चुनाव जित्याौँ, खड्ग ओलीको बुइ चढ्या होइन। यस्तो निर्लज्ज कुरा मसँग नगर्नुहोस्।
त्यस्तो परिस्थिति
तपाईँ जन्मिँदाखेरि हामी प्रजातन्त्रका लागि लडेका छौँ, कुरा बुझ्नुभयो?
होइन सर, मैले भन्दैछु यस्ता झापाको लागि केपी ओली फरक थिए।
र आइन्दा यस्ता कुरा नगर्नुहोस् तपाईँ। यो पत्रकार, यस्ता पाल्तु पत्रकारहरू, भत्ता केपी ओलीका भत्ता खाने पत्रकारहरूले यो मुलुक बिगारेका हुन्, बुझ्नुभयो?
होइन,
तपाईँ पत्रकारै होइन, तपाईँमा पत्रकारिताको नम्स नै छैन, किनभने हामी कसैको बुइ चढेर जितेको होइन।
तपाईँ हेर्नु न, हजुर,
तपाईँलाई भनिदिउँ ल, सुन्नुहोस्, एमालेसँग राप्रपाको भोट एमालेलाई गयो कि गएन?
एमालेको राप्रपा गठबन्धन गरेको कि होइन सर?
राप्रपाको भोट एमालेलाई गयो कि गएन?
राप्रपा सुन्नु न सर,
केपी ओली स्वयं
केपी ओलीलाई हामीले जिताएको हो कि होइन?
सुन्नु न, तपाईँ
जित्ने मान्छे हुन्।
तपाईँमा यो निर्लज्जता तपाईँमा कसरी आयो?
हो तानाशाही भन्दै गर्दाखेरि किन तालमेल गर्नुभयो भन्ने मेरो क्वेसन हो सर।
हो,
तानाशाही भन्दै गर्दाखेरि तपाईँले त्यो तानाशाहीलाई किन त्यो तानाशाही भन्दै गर्दाखेरि
अनि तपाईँ यो बुइ चढेको भन्ने शब्द फिर्ता लिनुहोस्। तपाईँ यो किसिमको तपाईँ पत्रकारै होइन, तपाईँ गलत मान्छे र खड्ग ओलीको एजेन्ट हो तपाईँ। कुरो बुझ्नुभयो बुझ्नु भएन? र तपाईँ जस्ता पत्रकारहरूले गर्दा यो मुलुक भाँडेको हो।
त्यसरी भन्न मिल्दैन सर। होइन तपाईँ,
सुन्नुहोस्, हामी झापाबाट खोज्छौँ भने हामीले चुनाव जितेका छौँ, दुईटा प्रदेश सभामा चुनाव जितेका छौँ, खड्ग ओलीलाई हामीले जिताएका हौँ, कसैको बुइ चढेर हामीले जितेका होइनौँ।
हजुर, होइन, अहिले तपाईँ भन्दै नि यो भन्दै, हजुर, यो भन्दै गर्दाखेरि।
र यो आइन्दा यो कुरा अरूसँग नगर्नु होला, मसँग गरिहाल्नुभयो। तपाईँ जस्तो गलत पत्रकार हामीलाई चाहिँ।